Thank you, Ipsa, Esla, Rubin, Sulavi and Mission. Vote of thanks सँगै हाम्रो कार्यक्रम सकेको छैन। So we have the most awaited annual awards after this. एकछिन धैर्य गरिदिनु होला। सर्वप्रथम त यहाँ उपस्थित हजुरहरू सम्पूर्णमा न्यानो नमस्कार मेरो। आजको यस कार्यक्रमको अन्तिम चरणमा, फर्स्ट फेजको अन्तिम चरणमा आउँदै गर्दाखेरि अभिभावकहरूको जुन साथ र सहयोग हामीलाई मिल्यो, त्यसको लागि म हृदयदेखि नै यहाँहरू सम्पूर्णमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। अगाडि बढ्दै जाँदा अहिले यो प्रोग्राममा इनिसियल स्टार्टिङदेखि हेर्दै गयौँ, हाम्रो नानी बाबुहरू जुन रूपमा अगाडि क्रमिक रूपमा हरेक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, त्यो देख्दाखेरि आफैलाई नै साँच्चै नै खुसी महसुस हुन्छ। र अझै विशेष गरी अहिलेको यो अन्तिम जुन हाम्रो उसुको प्रेजेन्टेसन भयो, उसु हामीले यसै वर्षदेखि कक्षा 2 र 3 का भाइ बहिनीहरूलाई कम्पलसरी गेमको रूपमा हामीले राखेका छौँ र आगामी वर्षमा पनि हामीले यसलाई निरन्तरता नै दिनेछौँ। भोट अफ thanks, हुन त म भोट अफ थ्याङ्क्सको लागि आएको हुँ, धेरै समय त लिँदिनँ किनभने यस पछाडिको हाम्रो अर्को सिनियर्सहरूको प्रोग्राम पनि छ। तर पनि मैले छुटाउनै नहुने केही कुराहरू भएकोले गर्दा म ती कुराहरू चाहिँ यहाँहरू माझ म राख्न गइरहेको छु। सर्वप्रथम त हामीले यो शैक्षिक वर्ष 2082 सकाउने लाग्दाखेरि इनिसियल स्टेजदेखि, फर्स्ट डेदेखि नै, पहिलो दिनदेखि नै यहाँहरू अभिभावकहरूको जुन साथ र सहयोग, जुन सुझाव र सल्लाह हामीलाई मिल्यो, त्यही अनुसारले नै हामी अगाडि बढ्दै गइरहेका छौँ र आगामी दिनहरूमा पनि हामीले यस वर्ष भएका हाम्रा कमी कमजोरीहरू हामीले पनि एनालाइसिस गर्छौँ, एभ्री इयर रिभ्यू हामी गर्छौँ र हामीले कहाँ कता के कमी कमजोरी भएको छ ती कुराहरूलाई आगामी वर्षमा हामीले नदोहोरियोस् भन्ने हाम्रो पूर्ण प्रतिबद्धता रहन्छ। र सँगसँगै यहाँहरूको जुन सल्लाह, सुझाव र मार्गदर्शन छ त्यसले नै हामीलाई यहाँसम्म हामीले फर्केर हेर्नु पर्दाखेरि हामीले यस स्थानमा, यसै स्थानका 12 जना विद्यार्थीबाट हामीले सुरु गरेको यो यात्रा आज चौथो वर्षमा आइपुग्दाखेरि हामीसँग लगभग 335 जना विद्यार्थीहरू हुनुहुन्छ र त्यो श्रेय चाहिँ म यहाँहरू सबैलाई नै दिन चाहन्छु। प्लिज एकचोटि आफैलाई यहाँहरूले ताली बजाइदिनु होला। हाम्रा कमी कमजोरी मैले भने हामी सुधार्दै जानेछौँ, तर हामीले एउटा पाटोबाट हामीले हेर्छौँ, हजुरहरूले हेर्ने अर्कै पाटो हुन्छ र हजुरले देख्नुभएको पाटो हामीलाई औँल्याइदिनु भयो भने हामी अझ सजग हुन्छौँ र हामीले अझ राम्रोसँग अगाडि बढ्ने मौका हामीले पाउनेछौँ। त्यो सँगसँगै आजको अब जाउँ यस कार्यक्रममा। आजको यस कार्यक्रममा पक्कै नै सुरुदेखि नै अन्तिमसम्म जुन नृत्यहरू, जुन प्रेजेन्टेसनहरू हामीले हेऱ्यौँ, त्यसको लागि अहिले कक्षा 1 देखि 3 सम्म हाम्रो अमिसा म्याम, जसले चाहिँ डान्स सिकाउनु भएको छ हाम्रो नानी बाबुहरूलाई, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नृत्यको लागि। र सँगसँगै टिचरहरू ब्याक सपोर्टमा, ब्याक स्टेजमा जतिजना पनि हाम्रो टिचरहरू हुनुहुन्छ, निरन्तर हामी एक्जाम अगाडिदेखि नै थियौँ, तर एक्जाम पछाडिदेखि चाहिँ अलिकति रिगरसली नै यो तयारीमा हामी सबैजना नै लागेका छौँ। र यहाँसम्म आइपुग्दाखेरि विशेष गरी हाम्रो कोरियोग्राफर अमिसा म्याम, हाम्रो तारु सर पनि हुनुहुन्छ सिनियर्सहरूको, सँगसँगै हाम्रो म्युजिक टिचर भर्खरै हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद हाम्रो टेक्निसियन भाइहरू, साउन्डको, हाम्रो स्क्रिनको र सम्पूर्ण स्टाफहरू। अझ विशेष गरी भनौँ, अघि हामीले जुन डकुमेन्ट्री हेऱ्यौँ, जुन हाम्रो स्कुलको शिक्षाको सिकाइको एउटा पाटो हामीले त्यसलाई बनाउन सक्छौँ भन्ने विश्वास चाहिँ हजुरले जुन हामीलाई प्रेरणा दिनुभएको छ, त्यसमा चाहिँ त्यो पनि एउटा हामीले सशक्त पाटो हामीले बनाएर आगामी दिनमा लिएर जान सक्छौँ भन्ने विश्वास लिएको छु मैले। र मोर ओभर आजको सम्पूर्ण प्रस्तुतिहरूको लागि I just appreciate all my wonderful children for the graceful and wonderful performance on the stage. निर्धक्कसँगले हाम्रो एडमिसन टाइममै मैले भनेको हुन्छु, प्रत्येक विद्यार्थीले बिना धक, बिना हिचकिचाहट हामी शिक्षकहरूसँग कम्युनिकेसन गर्न सक्नुहोस् र जहाँ जस्तोसुकै परिवेशमा पनि आफूलाई लागेका कुराहरू उहाँले भन्न सक्नुहोस्। हामीले माइक हातमा दियौँ र तपाईँलाई केही भन्न मन लागेको छ भने भन्नुहोस् भन्दाखेरि निर्धक्कसँग भन्नु नै एउटा पाटो हो, जीवनको एउटा पाटो हो। जुन अहिले म यहाँ यसरी बोल्दैछु, अघि आशिष सरले भन्नुभयो, यसरी निर्धक्कसँग हामीले बोल्न सकेको मैले पनि मेरो स्कुल लाइफबाटै सिकेको हो। मलाई पनि स्कुल लाइफमै यसरी माइक अगाडि बोल्न सिकाएको भएर मलाई सहज लाग्छ, मलाई केही पनि असहज महसुस हुँदैन। हाम्रो पनि सिकाइ त्यही हो, हाम्रो पनि नानी बाबुहरूलाई काहीँ कसैसँग बोल्नु परोस्, भोलि गएर जीवनमा अगाडि बढ्दाखेरि सहज र सहज रूपमा चाहिँ उहाँहरू अगाडि बढ्न सक्नुहोस् भन्ने हाम्रो एकाडेमिक साथसाथै यो कुरामा पनि हामीले निकै नै जोड दिन्छौँ, अरू पाठहरूमा पनि जोड दिन्छौँ। र Okay, so अब धेरै ढिला नगरिकन फेरि पनि once again, I would like to thank over all of you, all the gracious parents, for your wonderful presence and all my dear children, staff, विशेष गरी हाम्रो उज्जवल सर, जसले चाहिँ हामीले स्क्रिनमा जति पनि देखिरहेका छौँ, डकुमेन्ट्री होस्, ब्याकड्रपको सपोर्टहरू, जुन भिडियोजहरू देखिरहेको छौँ, त्यो चाहिँ हाम्रो उज्जवल तिमल्सिना। Please, let's give a big hand for Ujjwal Timalsina sir. Ujjwal sir, we are here for you. Thank you so much. आज 3-4 दिनको ब्रेकपछि आज आउनु भएको छ, अलिकति सरको विशेष आफ्नै कारणले गर्दा, र अगाडि बढौँ होला, होइन त? So we are ready. अबको हाम्रो मोस्ट अवेटेड, बच्चाहरूको लागि पनि र हाम्रो लागि पनि it's a suspense, the annual अवार्ड्सको लागि I would like to welcome Ashish sir on the stage. So thank you everyone. So let's be prepared.